हो Filmy Party TV entertainment corner.
यो अर्को डान्स हेर्छौँ र तपाईँलाई त्योभन्दा अगाडि इन्फर्म गराउन चाहन्छु, थोरै अलिकता जोड्न चाहन्छु। हामी अन्जना गुरुङको प्रस्तुति हेर्छौँ र सम्पूर्ण भन्न चाहन्छु, हामीसँग सबै कुरा छ, त्यही पनि हामी लाइफमा कति धेरै फ्रस्ट्रेट भइरहेको हुन्छौँ। म यो गर्नै सक्दिनँ, मसँग यो छैन भन्ने खालको हामीमा त्यो खालको एउटा कुरा पनि आइरहेको हुन्छ, कति फ्रस्ट्रेट भइरहेको हुन्छौँ। र आज हामीलाई डान्स प्रस्तुत गर्दै हुनुहुन्छ अन्जना गुरुङ। उहाँ वान लेग डान्सर हुनुहुन्छ। उहाँ एउटा खुट्टाले नृत्य गर्दै हुनुहुन्छ र जानकारी गराउन चाहन्छु, जहाँ इच्छा छ त्यहाँ उपाय पक्कै पनि हुन्छ। उहाँ हामी सम्पूर्णको लागि एउटा सोर्स अफ इन्सपिरेसनको सोर्स पनि बन्न सक्नुहुन्छ। र यतिखेर हामी अन्जना गुरुङलाई स्टेजमा आमन्त्रण गर्छौँ। कृपया जोरदार तालीका साथ उहाँलाई स्टेजमा आमन्त्रण गरौँ।
र उहाँको एक खुट्टाले गरिएको डान्स हामी यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। त्यसरी पनि यो फरक प्रस्तुतिको लागि तपाईँको ताली त पुगेन हो, जोरदार ताली बजाइदिनु न हो। र हामी अन्जना गुरुङजीलाई हार्दिक स्वागत गर्दछौँ। स्टेजमा हाम्रो निम्तो स्वीकार गरेर यहाँहरूको माझमा आइसक्नु भएको छ। यति बेला स्टेजमा अन्जना, जोरदार ताली प्लिज फेरि एकपटक बजिराखोस्। भेट्न पाएँ,
फर्स्ट टाइम।
कस्तो लाग्यो हाम्रो चितवनका दर्शकहरू?
धेरै धेरै रमाइलो, धेरै धेरै माया। Thank you so much.
र हुन त मानिसलाई हरेक कुराले प्रेरणा गर्छ। तपाईँको जुन यो अवस्थामा पनि जुन एउटा प्रेरणा, यो नृत्य मार्फत आफ्नो प्रतिभा अरूलाई देखाउने जुन प्रेरणा छ, तपाईँले कसरी पाउनु?
मैले पहिल्यैबाट बच्चाबाटै डान्स गर्थेँ हल्का फुल्का, पछि पछि आएर चाहिँ यो बढी गर्न आएँ। त्यसपछि चाहिँ मोह बढ्दै गयो, त्यसपछि कन्टिन्यू गर्दै गएँ।
तपाईँको अपाङ्गता चाहिँ कहिले कुन उमेरमा भएको कि भन्न सक्नुहुन्छ?
म चाहिँ 45 डेजको हुँदाखेरि आगोमा परेको, आगोले पोलेको बर्न केस हो। त्यसपछि चाहिँ हजुर 45 दिनको आगोले परेको। त्यसपछि चाहिँ हस्पिटल लैजाँदाखेरि डक्टरले काटिदिनु भयो, त्यही भएर यस्तो भएको।
कहिले त्यो महसुस हुन्छ अन्जना, जो अरू छ जस्तो म जस्तै मान्छेले डान्स गर्छ या सामान्य रूपले अब सहज रूपले हिँडडुल गरेर हुन्छ, त्यो बेलामा 45 दिनको दिनमा गुमाएको खुट्टाको कहिले याद हुँदा त्यो दिन त्यस्तो नभएको भए हुन्थ्यो भन्ने कहिले भयो?
मलाई डेफिनेटली त्यस्तो भएन, किनभने यस्तो नभएको म यो ठाउँमा आउने नि थिएन एक त होइन। मेबी म नर्मल्ली डान्स गर्थेँ होला इनकेस गरे पनि, तर पनि म धेरै खुसी छु, जे हुन्छ राम्रैको लागि हुन्छ।
एकचोटि अन्जनाजीको लागि फेरि पनि जोरदार ताली प्लिज। हस्, अहिले तपाईँलाई बिदा गर्छु, तपाईँको अर्को डान्स पनि हामी हेर्न पाउँछौँ होइन? हस् हस्, अन्जनाजी भर्खरै जन्मेको 45 दिनको दिनमा एउटा दुर्घटना आगोमा परेर उहाँको खुट्टा डाक्टरको अपरेसनबाट फालिएको थियो। त्यसपछि अहिलेसम्म कुनै दिन पनि उहाँलाई मेरो जस्तै या तपाईँको जस्तै खुट्टा नभएको बसेको छैन। यो प्रेरणा, यो हौसला, यो बुलन्द प्रेरणाले पक्कै हामीलाई दसैँमा दुर्गा भवानीले थप हौसला र प्रेरणा दिनुहुनेछ भन्ने अपेक्षा राख्छौँ। र अब हामी